अनि यो चाहिँ गुराँस फुलिरहेको रहेछ। अनि यो चाहिँ माछाको काँडा अल्झ्यो भने चाहिँ खाँदाखेरि यो चाहिँ गुराँसको खानुपर्छ, गुराँसको फुल खानुपर्छ। यो चाहिँ दबाई हो। काँडाहरू चाहिँ काँडा अड्केको काँडाको जाति हुन्छ।
काँडा हुँदैन नानी। माछाको काँडा चाहिँ ठुलो दबाई।
हजुर, यो चाहिँ माछा काँडाको दबाई हो।
गुराँस सम्झेर माछा खायो भने केही हुँदैन, काँडा निल्दा पनि हुन्छ।
अनि काँडा, यसलाई चाहिँ इङ्ग्लिसमा रोडोडेन्ड्रोन भनिन्छ, रेड रोडोडेन्ड्रोन रहेछ। यहाँ चाहिँ एकदमै धेरै रहेछ। यो चाहिँ अनि यो चाहिँ नोक डाँडा भन्ने जग्गामा रहेछ। अनि यो चाहिँ रङ्गलीको पनि यो देउलिङमा पनि छ। यो चाहिँ देउलिङ भन्ने जग्गामा पनि छ।
यता तल्लोपट्टि आउनुहोस्।
यो चाहिँ एकदमै धेरै रहेछ। यसको चाहिँ डिजाइन यस्तो छ। अनि यहाँ पनि धेरै रहेछ। अनि यहाँ चाहिँ एकदमै राम्रो छ यो चाहिँ। अनि यो चाहिँ घरमै रोपेको रहेछ, एकदम दामी छ। यहाँनिर एकदमै रोप टिप्नु हुँदैछ। यो त बेङ्गाल पर्छ नि है, दामी। यो चाहिँ एकदमै रहेछ।
हेलो, ए यही ठिक रहेछ।
यो चाहिँ लानै ठिक रहेछ।
ल आउँदैछु।
बिजी भयो।
उयो भ्लग गर्दैछ।
रोडोडेन्ड्रोनको मालिकहरू चाहिँ उहाँ हुनुहुँदो रहेछ।
हाम्रोमा त अन्त गुराँस भन्ने त अब कहाँ चाहिँ जानु त्यो हेर्नु।
अनि यो चाहिँ एउटा मेडिसन हो।
भयो अब त झन्
अब चाहिँ टिपिसक्यो।
भन्नु ल।
हजुर, आकाश दाजुको मूल घर रहेछ। अनि मेन यहाँ चाहिँ रोडोडेन्ड्रोन अनि टिपिसक्यो। अनि यो चाहिँ माछाको काँडा अड्केको छ भने चाहिँ यो फुल खानुपर्छ। अनि यो चाहिँ माछा काँडाको दबाई हो। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब सेयर गर्नुहोला। साथीहरू च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नुहोला।
सेवान्ने हो, सेवारो होइन।
अनि अब हामी चाहिँ अब गाडीमा चढिसकेको छ।
केटाहरूले त ढोक्दैन राईमा त।
ल निस्किहाल्नु। छोड्दैन, निक्लिँदैन यसलाई।
ए बुद्धिमान निकालिदिनु नि बाहिर।
निस्किने रे?
होइन, माथि हाइवेमा मात्रै अरे।
होइन। ल
बुद्धिमान निस्कन गर्दै
फोन झर्ला नि भुइँमा, त्यहाँदेखि मलाई नभन्नु फेरि।
केरियर अन।
लु जा चढ। के अरे अर्को डिक्कीमा हालेर।
ल गयौँ है।
ओके ल दिमागले गएको है।
हुन्छ, बाई बाई, जय।